टेका लाउनुपर्ने अवस्थामा आइपुगेछ।
टकन टुकुन टकन टुकुन ट्याक्क।
ल अब यहाँदेखि चाहिँ बल्ल हामीले चाहिँ पक्का रोड पायौँ, केही राहत महसुस भयो। ए यता रहेछ नि त आउने बाटो त, हामी गलत बाटोबाट आएछौँ, सार्जाको रहेछ यो। हामीले कहाँबाट मिस गऱ्यौँ बाटो? हाम्रो खेतबारी यही हो, अस्ति हामी आएको थियौँ यहाँनिर, यहाँ चढेर हामीले हेरेका थियौँ। ए यताबाट रहेछ नि त नि।
सार्जा पुलिस स्टेसन छ।
स्पोर्ट्स हल। र सानो यहाँ पार्क पनि भेटियो गाउँमा, यस्तो पहाडका बिचमा यस्तो पार्क। र सिभिल डिफेन्स अन्तर्गतको यहाँनिर एम्बुलेन्सदेखि लिएर फायर ब्रिगेडको पनि देखियो। अब यहाँदेखि हामी ओमान प्रवेश गर्दैछौँ, ओमानको झन्डा देखिन थाल्यो। अब हामी ओमान प्रवेश गरिरहेका छौँ।
यो ओमानको झन्डा।
र मोबाइलमा पनि मेसेज आइसक्यो, welcome to Oman भनेर। यो चाहिँ हाम्रो लेउती जस्तै खोलाहरू, बर्खे खोलाहरू, टाङटिङ बिरिङ, हिले खोला।
हिले खोला।
ल अब यस्तै बाटोको कल्पना गरेका छौँ हामीले पनि हाम्रो देशमा यसरी नै, यतिकै राम्रो बाटो, यतिकै राम्रो चिल्ला सडक, यस्तै व्यवस्थित। र हामी अहिले युएई र ओमानको बोर्डरमा आएका छौँ। र एकै मिनटलाई फोन पनि आएको छ। हेलो हेलो,
यहाँ रोमिङ चार्ज लाग्छ है।
नमस्ते नमस्ते, बिर्सेछु मैले, रोमिङ चार्ज गइहाल्यो, केही छैन। र यता हाम्रो बाँध छ, हाम्रो कन्काई बाँध जस्तै रमाइलो बाँध। यहाँ पानी नपर्ने ठाउँमा यतिको बाँध देख्दाखेरि हाम्रो आवश्यक पर्ने ठाउँमा चाहिँ बाँध किन नबनिएको होला जस्तो लाग्छ। आवश्यक पर्ने ठाउँमा चाहिँ बाँध नहुनुको नियति हामीले भोगिरहेको जस्तो। र अब तत्कालै तपाईँहरूलाई हामी अति इन्ट्रेस्टिङ ठाउँ पनि देखाउँदैछौँ अर्को एउटा।
राइट बाटो त्यतापट्टि।
हामी अर्को एउटा सानो स्पटमा गएर फर्किँदैछौँ। विशेष गरी हाम्रो प्रड्युसर हरि सरलाई चाहिँ यो लोकेसनको ठुलो महत्त्व छ।
धन्यवाद। Thank you so much.
यो ठाउँले उहाँलाई एकदम प्रभावित बनाउँछ भन्ने हामीले एकदम विश्वास लिएका छौँ। साथमा अब क्यामेराम्यान, अब को डाइरेक्टरले त अवश्य पनि यो ठाउँको बारेमा दुई चार शब्द भन्नु नै हुनेछ।
यो ठाउँको बारेमा ठाउँ हेरेर अलि हेरेर कमेन्ट गरिदिनु होला।
यता तल भयो एउटा गाउँ छ तल होइन,
अति सुन्दर,
अति उत्कृष्टम,
उत्कृष्ट।
सदा वसन्तम।